विवाह कि मागी विवाह? दर्शकवृन्द नमस्ते। आजको कार्यक्रममा म यहाँहरूलाई यहाँको जन्म कुण्डली अनुसार यहाँको विवाह प्रेम विवाह हुन्छ कि अथवा मागी विवाह हुन्छ, वा भनौं प्रेम विवाह हुनलाई कुण्डलीमा कस्ता कस्ता अवस्था विद्यमान हुनुपर्दछ त, त्यो विषयमा छोटो मिठो जानकारी गराउन गइरहेको छु। दर्शकवृन्द, प्रेम विवाह भन्ने बित्तिकै प्रेम भावलाई हेर्नुपर्ने हुन्छ। जन्म कुण्डलीको पञ्चम भाव प्रेमको भाव र विवाहको भाव भन्नाले सप्तम भाव। यदि पञ्चम भाव र सप्तम भावको एक आपसमा युति अवस्था रहेको छ, पञ्चम भाव र सप्तम भाव एक अर्कामा दृष्टि सम्बन्धमा छन्, अथवा पञ्चम भावको मालिक गएर सप्तम भावमा बसेको छ, यस्ता अवस्थामा यहाँको कुण्डलीमा प्रेम विवाह हुन सक्ने सम्भावना धेरै रहन्छ। अब प्रेमसँग सम्बन्धित ग्रह भनेको बृहस्पति ग्रह, शुक्र ग्रहहरू भयो। यस्ता ग्रहहरू यदि पीडित छन् भने त्यस्तो अवस्थामा पनि प्रेम विवाह भएका धेरै उदाहरणहरू जन्मकुण्डलीमा देखिन्छ।